करेक्सन। इन्ड करेक्सन भनेको त कहिलेकाहीँ कस्तो हुन्छ भने यो वेभ अर्ग्यान पाइप तपाईँले close organ pipe, open organ pipe प्रयोग गर्नुहुन्छ। मानौँ ओपन अर्ग्यान पाइप यो युज गर्नुभयो, फुल क्लोज अर्ग्यान पाइप भयो यो। म भन्छु इन्ड करेक्सन भने के है, क्लोज पाइप युज गर्नुभयो। कस्तो हुन्छ रे भन्दा क्लोज अर्ग्यान पाइपमा फर्स्टमा तपाईँ जानुभयो भने यो नोड भयो, यहाँनिर एन्टिनोड हुन्छ, यहाँनिरबाट गएको वेभहरू कस्तो यसरी यहाँ जान्छ अनि यसरी फर्किन्छ, यसको लेन्थ एल भयो। तर के भइदिन्छ रे भने यदि तपाईँले क्लोज अर्ग्यान पाइप लिनु भएको छ तर यसको रियलमा एन्टिनोड चाहिँ कहाँ भइदिन्छ रे भने यो इन्ड पोइन्ट भन्दा अलिकति पर भइदिन्छ रे के। तपाईँको एन्टिनोड छ नि, एन्टिनोड यहाँ अर्को पिक्चरमा नि मैले उ गरेको छ, तपाईँको यो एन्टिनोड भन्ने चाहिँ कहाँ भइदिन्छ रे भने तपाईँको यो इन्ड पोइन्ट चाहिँ यो भयो एल होइन, यहाँनिर तपाईँको रियलमा एन्टिनोड चाहिँ कहाँ भइदिन्छ रे भने यहाँ भइदिन्छ रे के, यो चाहिँ एन्टिनोड भइदिन्छ रे रियलमा। अनि यो लेन्थदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ सी भयो। हो, यो सीलाई चाहिँ हामीले के भन्छौँ, इन्ड करेक्सन भनेर भन्छौँ। अब यसरी बुझौँ न, कुनै पनि अर्ग्यान पाइप अथवा कुनै पनि पाइप युज गर्दाखेरि त्यो एन्टिनोड चाहिँ इन्डभन्दा अलिकति बाहिरपट्टि पर्छ, जसले गर्दा हामीले एक्सपेरिमेन्ट गर्दाखेरि त्यो फ्याक्टरलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ, करेक्सन गराउनु पर्ने हुन्छ। हो, त्यसलाई चाहिँ हामी इन्ड करेक्सन भनेर भन्छौँ। इन्ड करेक्सनलाई हामीले सीले इन्डिकेट गर्छौँ। अब त्यसमा क्लोज अर्ग्यान पाइपमा यस्तो हुन्छ, अब ओपन अर्ग्यान पाइपमा अलि फरक होला। पहिला त्यो लेखौँ अनि त्यसपछि डेफिनेसन लेखौँ है। यसलाई क्लोज अर्ग्यान पाइपको फिगर 1 भनेर लेख्नुहोस्, फिगर 1। अनि ओपन अर्ग्यान पाइप हेर्नुहोस् है, ओपन अर्ग्यान पाइप अथवा ओपन पाइप। ओपन पाइपमा के हुन्छ? ओपन पाइपमा तपाईँले यस्तो गर्नु भएको छ है, यो तपाईँको लेन्थ भयो। ओपन अर्ग्यान पाइपमा एन्टिनोड कहाँ हुन्छ? बिचमा हुन्छ, सरी नोड बिचमा हुन्छ, एन्टिनोड छेउमा हुन्छ हैन, यस्तो। ल, तपाईँले यहाँ हेर्नुभयो भने यहाँ कस्तो देखिन्छ भने अलिकति मेटिदिउँ ल, यहाँनिर यसलाई अलिक अप्ठ्यारो देखाइदिइहालेँ। यहाँ हेर्नुभयो भने यस्तो भयो, यस्तो भयो, यो लेन्थ एल भयो भने तपाईँको एन्टिनोड चाहिँ ठ्याक्क यहाँभन्दा बाहिर हुन्छ कि इन्डभन्दा बाहिर हुन्छ एन्टिनोड, ठ्याक्क एन्टिनोड चाहिँ तपाईँको यहाँभन्दा बाहिर हुन्छ, यसरी इन्ड पोइन्टभन्दा बाहिर हुन्छ यसरी एन्टिनोड। यो एन्टिनोड भयो, यो एन्टिनोड भयो, यो नोड भयो। अनि यहाँदेखि यहाँसम्मको तपाईँको इन्ड पोइन्ट त यो हो नि त, इन्ड पोइन्ट यो हो नि त। अनि इन्ड पोइन्ट भन्दा हो यसमा दुईतिरै हुन्छ, यो पनि सी भयो होइन, यो पनि सी भयो।
दुईतिर यसमा।
हो, यस एन्टिनोडदेखि नोडसम्मको डिस्टेन्समा इन्डमा मात्र हुन्छ के, त्यही भएर इन्ड करेक्सन भनेको यो चाहिँ ओपन इन्डमा मात्र हुन्छ। ओपन इन्डमा चाहिँ एन्टिनोड हुन्छ, एन्टिनोड बन्ने ठाउँ चाहिँ त्यो इन्डभन्दा अलिकति बाहिरपट्टि हुन्छ। हो, त्यो पोइन्टलाई, त्यो डिस्टेन्सलाई चाहिँ हामीले इन्ड करेक्सन भनेर भन्छ। यसलाई फिगर 2 भनेर लेख्नुहोस्। अनि यहाँ माथिल्लो हेर्नु है त, इन ओपन अर्ग्यान पाइपमा के हुन्छ, यसमा ल्याम्डा बाई 4 भन्छौँ होइन हामी यसलाई। क्लोज अर्ग्यान पाइपमा हेर्नु त, एन्टिनोडदेखि नोडसम्मको डिस्टेन्स ल्याम्डा बाई 4 हो नि। ल्याम्डा बाई 4 भने कति पर्यो हाम्रो, एल प्लस सी पर्यो, एल प्लस सी पर्यो, एल प्लस सी भयो। अनि ओपन अर्ग्यान पाइपमा हेर्नु त, lambda by 4 lambda by 4 भनेको 2 ल्याम्डा बाई 4 भयो होइन, is equal to कति भयो त, C plus L plus C भयो होइन। Lambda by 2 is equal to 2C plus L भयो। त्यसो भयो भने ओपन अर्ग्यान पाइपमा दुई ठाउँमा इन्ड करेक्सन हुँदो रहेछ, क्लोज अर्ग्यान पाइपमा एक ठाउँमा इनकरेक्सन हुँदो रहेछ हैन। It has a single भन्नुभयो नि हुन्छ, it has a single end correction अथवा it has one end correction भन्नुभयो नि हुन्छ। ओके, यो खै यो किन ह्याङ भएको हो कि ह्याङ नै भएको छ। It has one end correction. किन एउटा इन्ड करेक्सन भयो त? Since it has only one open end हैन, only one open end भनेपछि ओपन इन्डमा मात्र इन्ड करेक्सन हुने रहेछ, क्लोज इन्डमा त हुँदो रहेछ नि त। अनि यसमा चाहिँ कतिवटा हुने भएछ? It has two end correction. किन दुईटा इन्ड करेक्सन भयो भने as it has two open end, two open end छ। अनि यसमा अब यसरी बुझे नि हुन्छ, एन्टी नोड भएको ठाउँमा मात्र इन्ड करेक्सन हुँदो रहेछ भन्ने सम्झे पनि भयो। को एकजना साथी जोडिन आउनुभयो, आउन चाहिँ उहाँलाई एकछिन भयो नि उ गरौँ न, हामी एकछिन गर्छौँ अनि छोडिदिन्छु म। को आउनु चाहिँ भएको छ जस्तो लाग्छ। Okay, let me see. Okay, Kamala Giri आउनु भएछ। कमला गिरी नआउने कुरा थियो त। हेलो कमलाजी, के आउनु फेरि ऊ भयो, डिस्कनेक्ट भयो। एक्सेप्ट त गरेको थिएँ, फेरि डिस्कनेक्ट भयो। उहाँकोमा नेटको पनि प्रब्लम छ जस्तो छ, ठिकै छ। अब भनेपछि इनकरेक्सन, अब इनकरेक्सन भने के मात्र भन्यो भने के भन्ने त? ल यो त open organ pipe close organ पाइपको मैले एक्सप्लेन गरेँ है। अब इनकरेक्सन मात्र भनेर सोध्यो भने चाहिँ कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ ल भन्नु त? इनकरेक्सन भने हामीले के भन्नु पर्यो भने कुनै पनि पाइपबाट साउन्ड वेभ ट्राभल गर्दाखेरि नोड र एन्टी नोड फर्मेसन हुन्छ, अनि ओपन इन्डमा त्यो एन्टी नोड फर्मेसन हुन्छ। त्यो एन्टी नोड चाहिँ त्यो इन्डभन्दा, ओपन इन्डभन्दा अलिकति बाहिरपट्टि हुन्छ। हो, त्यही भएर चाहिँ इनकरेक्सन मात्र भन्यो भने सिधै इनकरेक्सन भने यो भनेर भन्नुभन्दा नि अर्ग्यान पाइपमा हामीले साउन्ड पठायौँ भने त्यसको इन्ड पोइन्टमा एन्टिनोड बन्छ, एन्टिनोड चाहिँ इन्ड पोइन्टमा ठ्याक्कै नबनी इन्ड पोइन्टभन्दा अलिकति बाहिर बन्छ। हो, त्यो कारणले गर्दा हाम्रो त्यो जुन करेक्सन गराउनु पर्ने हुन्छ यो के फ्रिक्वेन्सीहरू क्यालकुलेसन गर्दा त्यसलाई चाहिँ इनकरेक्सन हुन्छ भनेर भन्थ्यौँ है त। इनकरेक्सनको डेफिनेसन, इन करेक्सन नभए फर्स्टमा अलिकति ऊ पनि लेखिदिउँ न त, एउटा फिगर पनि बनाइदिउँ न त, यो दुइटैलाई हुने गरी फिगर बनाइदिउँ है त। यो यसको लेन्थ भयो, यो एल भनेर है, अनि यहाँनिर यसको यहाँ लेख्नुहुन्छ, यहाँनिर यस्तो गर्नुभयो, यो नोड भयो, तपाईँको एन्टी नोड चाहिँ यसरी बनाउनुहोस् है, बुझिने गरी। एन्टी नोड चाहिँ यहाँ बन्यो र यहाँदेखि यहाँसम्म यो चाहिँ इन्ड अफ the, मैले यसलाई कलर अलिक फरक बनाइदिन्छु ल। यो इन्ड पोइन्ट चाहिँ यो भयो, यो चाहिँ इन्ड भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ सी भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स सी भयो। यो चाहिँ तपाईँको यो open pipe, sorry close pipe. अब ओपन पाइपको पनि यहाँ लेख्नु। ओपन पाइपमा के भयो भने ओपन पाइपमा बिचमा नोड बन्यो, अनि यसो गएर यहाँ यसरी आयो, अनि यहाँनिर नि यस्तो गएर यसरी आयो, तपाईँको लेन्थ यहाँदेखि यहाँसम्म लेन्थ बन्यो, तर एन्टी नोड चाहिँ कति टाढा बन्यो भने एन्टी नोड चाहिँ यहाँ बन्थ्यो, एन्टी नोड चाहिँ यहाँ बन्थ्यो, यहाँबाट अलिकति टाढा टाढा एन्टी नोड बन्यो, यहाँभन्दा अलिकति टाढा एन्टी नोड बन्यो, सी सी, यो एन्टी नोड, एन्टी नोड, नोड। यहाँ योलाई हामी कम्प्लिट गरौँ। इनकरेक्सनको हामी डेफिनेसन लेख्दैछौँ होइन।
ओके,
फेरि जानुभयो।
उहाँको प्रब्लम छ जस्तो। ल, इन्ड करेक्सन भने के हो भने हाम्रो उसबाट साउन्ड ट्राभल पास गर्दाखेरि चाहिँ त्यसको लेन्थभन्दा एन्टिनोड चाहिँ लेन्थभन्दा एजभन्दा अलिकति बाहिर फर्मेसन हुन्छ भनेर लेखिदिउँ पहिला है। ल, यसलाई डेफिनेसनको फर्ममा सामान्य भाषामा लेख्नुभयो भने चाहिँ त्यस्तो कम्प्लेक्स भाषा लेख्नु पर्दैन। When a sound wave is passed through a pipe, there is the formation of antinodes at the end of the pipe, the open pipe, at the end of, at the open end भन्नु, at the open end भन्नु है, at the open end of the pipe. अनि अब त्यसलाई अलिकति जोड्ने है, ओपन इन्डमा एन्टिनोड बन्छ भन्यो है। अब त्यो एन्टिनोड चाहिँ एजभन्दा अलिकति बाहिरपट्टि हुन्छ भन्यो। The antinode formed is slightly outside from the edge of the pipe. अलिकति बाहिरपट्टि बन्छ। The distance from edge to the छेउदेखि to the antinode is called end correction. त्यसलाई हामी end correction भन्छौँ। There is one end correction in closed pipe and two end correction in open pipe. त्यस्तो हुन्छ भनेर हामीले माथि पनि केही कुरा गरिसकेका छ। माथि अलिकति केही कुरा फ्रिक्वेन्सी कसरी निकाल्ने अलिकति भनिदिन्छु मैले। यो तपाईँहरूले बुझ्नुभन्दा यो बुझ्नुभयो होला। इन्ड करेक्सन भने यति यति भए पुग्छ। इन्ड करेक्सन भनेर सोध्यो भने त्यो इन्ड करेक्सनलाई पनि हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ क्यालकुलेसन गर्दाखेरि। यो लेखिसक्नुभयो होला, यो म उसमा हालिदिउँला तपाईँलाई ग्रुपमा अथवा युट्युबमा हालिदिउँला यो भिडियो, नबुझेदेखि त्यता पछि हेर्दा पनि हुन्छ। तपाईँलाई इन्ड करेक्सनको मैले यहाँनिर अलिकति कुरा गरेँ। यहाँबाट फ्रिक्वेन्सी निकाल्नु पर्यो भने तपाईँले निकाल्न सकिहाल्नुहुन्छ है। यहाँबाट तपाईँले फ्रिक्वेन्सी निकाल्नु पर्यो भने माथिबाट हेर्नु त, क्लोज अर्ग्यान पाइपको मैले यहाँ निकालेको ठाउँमा हेर्नु त, म फ्रिक्वेन्सी कसरी निकाल्ने आइडिया मात्र दिन खोजेको है यहाँ। ल, मैले फ्रिक्वेन्सी कसरी निकाल्छु हेर्नु होला। यहाँबाट फ्रिक्वेन्सी निकाल्नु पर्यो भने तपाईँले के गरेर निकाल्नुहुन्छ भने frequency is equal to velocity by lambda होइन। ल्याम्डा भनेको कति छ यहाँ हेर्नु त, ल्याम्डालाई यता लैजानुहोस् त, ल्याम्डा भनेको 4
L plus C.
L plus यो फ्रिक्वेन्सी निकाल्नु भन्यो भने निकाल्न सकिहाल्नुहुन्छ यसरी। तल्लोमा फ्रिक्वेन्सी निकाल्नु भन्यो भने कसरी निकाल्ने, यहाँ हेर्नुहोस् त, फ्रिक्वेन्सी निकाल्नु भन्यो भने यहाँ frequency भनेको भेलोसिटी बाई ल्याम्डा, अनि यो ल्याम्डा भनेको कति भयो हेर्नु त, 2 bracket 2C plus L होइन, L सक्यो, यसरी निकालिन्छ।
O bracket plus.
ल, यसरी हामी इन्ड करेक्सनलाई युज गरेर यसको डेफिनेसन र यो ओपन अर्ग्यान पाइप र क्लोज अर्ग्यान पाइपमा इन करेक्सन कस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई देखाइदिएँ।